पार्टीलाई शुभकामना भन्न पनि छ र केही केही हाम्रा कुराहरू मेरो आफ्नो व्यक्तिगत कुरा छ। त्यो
रागाले छाँगा हेरे जस्तै हेर्नुभयो त।
दलहरू अहिले जति पनि दल हुनुहुन्छ, दलहरू चाहिँ कस्तो छ भने देशलाई डोर्याउने होइन, देशलाई दोहन गर्ने मात्रै दल देख्यो क्या।
हजुर, फेरि खाजा खाने बेला नै भेटियो, अब के गर्नु अब।
त्यो सांसदले नीति र नियम कानुन मात्रै बनाओस् क्या। त्यो डे वानदेखि नै मलाई मन्त्री बनाउँछ कि बनाउँदैन भनेर लोभिएर हिँड्छ, यसले बनाउँछ कि।
बोराको चाहिँ दिदी तपाईँले पुरा पुरा सदुपयोग गर्नुभएछ है।
सुगा नै चाहिँ नभन्नु, सुगाले चाहिँ त्यो भित्र चेतबाट बोल्दैन, उसले उहाँसँग चेत पनि छ तर त्यति नै बोल्न।
तपाईँको कान अलिक बाङ्गो छ है क्या हो?
होइन,
यस्तो यस्तो घुमेको छ है क्या हो?
बाङ्गो त अब न तपाईँको सिधा छ र कान कस्तो कुरो गर्नुहुन्छ? खालि मलाई चाहिँ खालि कान सिधा त यस्तो पो हुन्छ त। हाम्रो यहाँ कति बाङ्गिएको छ ल हेर्नुहोस्।
ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला आज काम कति भएको छ भन्ने यति धेरै। ल हेर्नुहोस् त, पाइप पुर्न सफल भइएको छ। हेर्नुहोस् है। तपाईँहरूलाई म सर देखाउँछु। ल है हेर्नुहोस् त, यहाँ विगतमा चाहिँ पुरा फायर लाइन विस्तार गर्नुपर्ने, पाइपलाई चाहिँ नि जोगाउनु पर्ने आगोबाट चाहिँ अहिले भने चाहिँ यसलाई चाहिँ जमिनमा दबाउने काम सकिएको छ। ल हेर्नुहोस्, फेरि खाजा खाने बेला नै भेटियो, अब के गर्नु अब। फेरि होइन, अघि पनि ठ्याक्कै यही बेला आएको थिएँ म। आमामा, बोराको चाहिँ दिदी तपाईँले पुरा पुरा सदुपयोग गर्नुभएछ है।
छैन छैन थकित त।
थकित हो, गल्नु भएको होइन नि। अनुहारमा त अलिकति निराशपना देखिन्छ।
ए पानी परेर होला, छैन त्यस्तो क्यापले गर्दा बा हो कि छैन, म फ्रेस छु।
हो हो, फ्रेसै हुनुहुन्छ होइन?
हजुर रमाइलो,
अलि अरू बेलाभन्दा अलिक फरक लागेन? आज निकै घनाघोर पानी पर्यो।
फरक त फरकै छ। हजुर होइन, यस्तो त पहिला पनि भिज्दै नै गर्नु त गरेको हो।
पट्टि मेलो रहेको छ, अघि तपाईँलाई मैले देखाएँ।
यस्तो पानी प्लस पानी पऱ्यो भने पनि रमाइलो हुन्छ, शीतल पनि हुन्छ।
त्यो मेलो सकेर आउनुपर्ने अवस्था आयो। त्यहाँ अगाडि भएका साथीहरूलाई अलिक गाह्रो होला जस्तो छ।
ल
गाह्रो त के, अलिक समय लाग्ने भयो उहाँहरूलाई।
दुई पैसाको दाँत छ्यास्सै देखाउनुहोस्।
स्माइल, दबाउने ठाउँ भेट्नुभयो? ए ल,
नानी
भिजेर लुथ्रुकै भइसक्नु भएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
धेरै दिन पछाडि भेटियो त।
फेरि आकाशमा रागाले छाँगा हेरे जस्तै हेर्नुभयो त।
त्यस्तो होइन, पानी झर्दै रहेछ त्यही भएर।
यस्तो छ है सर। नयाँ हामी देख्दैछौँ जङ्गलमा होइन, पानीले भिजेर अहिले पनि तालु भिज्दैछ होइन, वास्ता छैन। हजुरको शुभ नाम भनिदिनुहोस् न। ल आयो है पानी अब झापाबाट आकाशबाट पानी गजबले बान्ता पाउनु।
म गणेश लन्चर हो, कहाँबाट आउनुभएको? म झापाबाट हो। बान्ता बाबु उहाँ। ए
तपाईँको कान अलिक बाङ्गो छ है क्या हो?
होइन,
यस्तो यस्तो घुमेको छ है क्या हो?
बाङ्गो त अब न तपाईँको सिधा छ र कान कस्तो कुरो गर्नुहुन्छ? खालि मलाई चाहिँ खालि कान सिधा त यस्तो पो हुन्छ त। हाम्रो यहाँ कति बाङ्गिएको छ ल हेर्नुहोस्। नेपालको म्याप छ टक्कै।
एमडी दाइलाई चाहिँ जिस्क्याउन अलिक मजा आउँछ है साथीहरू।
मेयर साहबलाई नै भेट्नलाई।
होइन, मेयर साहब भेट्न पनि हो, श्रमदानमा यसो हेर्न लागि सहभागिताको लागि।
बहिनी त्यो त अनि खाँदै बोक्नु भएको हुन्छ त, अनि किन त्यसो गर्नु होइन? म त खाना बनाइवरी खाइवरी आएको।
हुन्छ, एकैछिन एमडी दाइ, एकछिन है।
भन्नुहोस् भन्नुहोस् न
पानीले भिजेर लुथ्रुकै हुनुहुन्छ होइन?
भएको
म त श्रमदान गर्न भनेर पनि आएको हो।
ए, श्रमदानकै लागि।
अनि यता श्रमदान आज श्रमदान हुन्छ कि हुँदैन भन्ने थाहा थिएन मलाई।
हजुर हजुर
तैपनि शनिबार शनिबार श्रमदान हुन्छ भनेर चाहिँ
तर मान्छेको बुझाइ
हजुर
म आएको हो। मेयर सरलाई पनि भेट्नु भनेर पनि आएको हो।
हजुर।
तर कहाँ कहाँ भेटिन्छ भन्ने कुरो चाहिँ थाहा नभएर पनि हो।
मेयर साहबलाई भेट्नु भयो कि भेट्नु भएन?
अब मैले देखिहालेँ, तर भेटेर कुरा चाहिँ भएको छैन।
त्यस्तो केही औपचारिक कुराहरू राख्नुपर्ने थियो कि थिएन?
छ त्यो चाहिँ मैले चाहिँ मेयर साहबलाई भेट्नुको कारण चाहिँ के भने उहाँले पार्टी खोल्नुभएछ।
हजुर,
अब उहाँको पार्टीलाई शुभकामना भन्नु पनि छ र केही केही हाम्रा कुराहरू मेरो आफ्नो व्यक्तिगत कुरा हुन्छ, त्यो पनि त्यो गरेर लानु भएदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्यो।
भन्न मिल्छ यहाँनिर केही कुरा?
अब भन्नै पर्दा चाहिँ अब जस्तै प्रत्येक मान्छेले आफ्नो देश कस्तो होस् भन्ने लाग्छ नि।
हजुर
अब मैले पनि एउटा परिकल्पना गरेको छु कि मेरो देश कस्तो होस् भन्ने बारेमा।
हजुर
मलाई लाग्छ दलहरू अहिले जति पनि दल हुनुहुन्छ, दलहरू चाहिँ कस्तो छ भने देशलाई डोर्याउने होइन, देशलाई दोहन गर्ने मात्रै दल देख्यो क्या उहाँहरू।
हजुर। अहिलेका यी दलहरू पुराना कि नयाँ दल?
अहिलेका दलहरू अब नयाँ पनि त्यही बाटोमा हिँड्छ, बाध्य छ।
पछिल्लो समय नयाँ पनि दल आए होइन, राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, त्यो बाध्य छ, बाध्य छ। तर उहाँहरू पनि सचिएर हिँड्नुपर्छ क्या। अब के गर्नुपर्छ भने हामीलाई 900 र 1000 जना सांसद चाहिने होइन क्या। 75 जिल्लामा 77 जिल्लामा 70 जना सांसद भए भइहाल्यो नि। त्यो सांसदले नीति र नियम कानुन त बनाओस् क्या। त्यो डे वानदेखि नै मलाई मन्त्री बनाउँछ कि बनाउँदैन भनेर लोभिएर हिँड्छ, यसले बोलाउँछ कि उसले बोलाउँछ कि ईर्ष्या गर्दा पनि हुन्छ
जनताको लागि मैले के काम गर्छु कि गर्दिनँ भन्ने भन्दा पनि
होइन। त्यो जनताको लागि के काम गर्छु गर्दिनँ भन्दा पनि देशको लागि मुलुकको लागि कस्तो कानुन बनाउँछु भन्ने कुरा चाहिँ सोच्दैन क्या।
त्यही त हो भन्ने कुरालाई पछाडि राखेर मन्त्री बन्छु कि बन्दिनँ भन्ने त्यो कुरा लिएर उहाँहरू हिँड्नुहुन्छ।
त्यो मात्रै हो, त्यो मात्रै हिँड्ने हुन्छ, छैन अरू छैन। तर उहाँहरू फेरि के चाहनुहुन्छ भने अझै धेरै चाहिँ मन यो ऊ चाहिँ ठाउँ होस्, सांसदहरू होस्, विभिन्न चाहिँ पोस्टहरू होस् भन्नुहुन्छ। दललाई यस्तो साह्रो छ कार्यकर्ता चाहिँ व्यवस्थापन गर्नु। विद्यालयमा पनि दल चाहियो, खानेपानीमा दल चाहियो, क्लबमा पनि दल चाहियो
दल चाहियो, आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थापन त गर्नु पर्यो, वचन दिएको छु भन्ने हुन्छ नि।
व्यवस्थापन गर्न। त्यसकारण अब चाहिँ अब अहिले खोलिने दलहरूले चाहिँ त्यसो नगर्नु। उहाँहरूले अब अहिलेको संविधानलाई टेकेर जाँदाखेरि उहाँहरू समानुपातिक प्रणालीमा जानुपर्छ, बाध्य छ। र जतिवटा ठाउँ छ त्यति ठाउँमै अब उठ्छु भन्नु पर्ने हुन्छ अथवा उठाउनु पर्ने हुन्छ, स्वीकार्नु पर्ने हुन्छ।
हजुर, हुन्छ हुन्छ।
तर अब पुनर्लेखन संविधान गर्दाखेरि संविधान अब पुनर्लेखन गर्नु आवश्यक नै छ क्या। र त्यसो गरिरहँदाखेरि चाहिँ 77 जिल्लामा एउटा एउटा सांसद लिएर चाहिँ देशलाई चाहिँ मितव्ययी तरिकाले लानुपर्छ।
हजुर हजुर।
त्यहाँ हुने खर्च चाहिँ बरु देशको शिक्षा स्वास्थ्यमा चाहिँ म एउटा नेपाली भएको नाताले चाहिँ निःशुल्क स्वास्थ्य पाउनु पर्छ भन्छु म क्या। अनि मैले मेरो परिवारले मेरो दरसन्तानले पनि शिक्षा त्यसरी नै सुलभ पाउनुपर्छ।
जस्तो अहिले मेयर साहबलाई भेट्न आँटिराख्नु भएको छ, तपाईँको केही कुरा राख्न यिनै कुरा हुन् सुझावको रूपमा?
यिनै कुरा हुन्। र अनि समानुपातिक पनि छ, मैले भन्नु अहिले मैले भने नि समानुपातिक हाम्रो नेपालमा छ। अहिले संविधानले त्यसलाई अस्वीकार गर्दैन। कसैले त्यसो भन्छ भने त्यसलाई चाहिँ अमान्य मान्छ। तर संविधान चाहिँ समानुपातिक कस्तो हो भने आर्जु राणालाई माथि लानुको लागि मात्रै भयो क्या,
उनीहरूलाई सजिलोको लागि,
सजिलोको लागि, मन्जु खाँडलाई माथि पुर्याउनुको लागि मात्रै भयो।
आफू अनुकूलको लागि भयो त्यो चाहिँ
त्यसकारण अब समानुपातिक चाहिँ पूर्ण रूपमा हटाउनुपर्छ। म चाहिँ त्यसमा चाहिँ हटाउनुपर्छ भन्छु। प्रत्यक्ष प्रणालीमा पनि समानुपातिक गर्न सकिन्छ। जस्तै 77 जिल्लामा निर्वाचन आयोगले भनिदियोस् कि यो आवधिक निर्वाचन चाहिँ यो यो जिल्ला चाहिँ अथवा यो यो निर्वाचन क्षेत्र चाहिँ महिलाको लागि समानुपातिक हो है भनिसकेपछि जुनै पार्टीले एबिसिडी जुनै पार्टीले पनि त्यहाँ महिलै उठाइसकेपछि महिलै हार्छ, महिलै जित्छ। तर हाम्रो उसमा प्रत्यक्षमा त त्यस्तो छैन।
छैन।
अनि समानुपातिकबाट महिला त्यति पर्सेन्ट पुर्याउने भन्छ, गनेर आफूलाई मनपर्ने त्यस्तो मात्रै लाने हो।
ठिक छ। अहिले मेयर साहबले खोल्दै गर्नुभएको जुन पार्टीको नाम छ नि, अलिक फरक छ भनिरहेका छन् त होइन, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो पार्टीको नाम?
हजुर हजुर हजुर।
श्रम संस्कृति पार्टी छ, चुनाव चिन्ह पनि माटो छ होइन?
मलाई चाहिँ त्यो पार्टी पनि को नाम पनि मन परिरहेछ, चुनाव चिन्ह पनि मन पर्यो।
हजुर
अनि झन्डा नहुने कुरा पनि मलाई चाहिँ मन पर्यो। र उहाँले चाहिँ एउटा तर्क, दुईवटा तर्क दिएको देखेँ। एउटा तर्क चाहिँ देशभरि चाहिँ झन्डा बनाउँदाखेरि धेरै कपडा खर्च हुँदो रहेछ भन्ने कुरा।
हुन्छ।
दोस्रो कुरा चाहिँ आफ्नो पार्टीको झन्डा उठाएर बोकिरहँदाखेरि चाहिँ राष्ट्रको झन्डा चाहिँ ओझेलमा पर्ने भन्ने खालको भन्नुभयो सुने मैले।
हजुर।
तर पहिलो तर्क चाहिँ हो, तर कम शक्तिशाली तर्क हो। तर दोस्रो तर्क चाहिँ तर्कै हो, अत्याधिक शक्तिशाली तर्क हो क्या।
दोस्रो, नेपालको झन्डा ओझेलमा पर्यो भन्ने
यस, त्यो चाहिँ
हो लाग्छ तपाईँलाई त्यस्तो?
भयो कि त्यही हो। हामीलाई हाम्रो झन्डा प्यारो छैन नि, राष्ट्रिय झन्डा प्यारो छैन। यो राष्ट्रिय झन्डा त एकचोटि नेताले फेर्नुपर्छ भनेको होइन।
हो।
त्यसकारण हामी यो सबै कुरामा चाहिँ के विश्वास गर्नु पर्छ भनेदेखि हामीलाई हाम्रो नेताले डोर्याइरहेको छ कि हामी कति बेला कहाँ पुऱ्याउँछ भन्ने कुरा हामीलाई हेक्का छैन क्या।
अब कोही अब कसरी रोक्नु त मैले, मान्छे भिजेको छ, मैले कसरी होइन, उहाँ त बोल्दैन, सेल्फी पनि उठाउँदैनन्।
अनि हामी चाहिँ हाम्रो नेता भन्दै पछि लागेका छौँ, पछि लागेका छौँ, पछि लागेका छौँ, ताकि कस्तो हो भने भेडा चाहिँ एउटा अगाडि हिँड्छ अरे, त्यो चाहिँ खाल्टोमा परेपछि सबै खाल्टोमा पर्छ अरे क्या।
अब तपाईँ, म त के भन्नु, तपाईँले विचार गर्नु, म त जिम्मा लिँदिनँ, जिम्मा म जिम्मा सबैमा लिन सक्दिनँ।
हामी त्यस्तो अवस्थामा छौँ, मुलुक त्यस्तो अवस्थामा छ। त्यो भएको कारणले पनि म एउटा सचेत नागरिक भएको नाताले भेटिहालौँ हर्क सरलाई, उहाँको एजेन्डा सुनिहालौँ के रहेछ। म चाहिँ यसो यसो सल्लाह दिन्छु होला। म उहाँको पार्टीसँग आबद्ध हुँदिनँ, हुन त म हिजो पनि पार्टीमा थिइनँ, आज पनि छैन, सायद भोलि पनि हुँदिनँ होला। त्यो भयो।
भनेपछि तपाईँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा तपाईँ श्रमदाता बन्न चाहनुहुन्न,
तैपनि म चाहिँ सुझाव चाहिँ श्रमदाता नभए पनि म मतदाता चाहिँ हुन्छु।
होइन, मैले तपाईँलाई कहाँ रोक्नु सक्छु र? तपाईँहरू आफ्नो उयो गर्नु न, जानु न, अब जाने भने मैले तपाईँलाई रोक्ने
उहाँको भनाइअनुसार चाहिँ
दलमा चाहिँ अब कार्यकर्ता हुन्छ भन्ने कुरा छ।
कार्यकर्ता हुँदाखेरि यता चाहिँ श्रमदाता हुने रहेछ, त्यो हिसाबले चाहिँ म श्रमदाता नहुन सकौँला। तर उहाँको यस्तो अभियानमा कहिलेकाहीँ पसिना बगाउन, कहिलेकाहीँ काम गर्न चाहिँ पक्कै पनि आउँछु र असल मतदाता चाहिँ हुन सक्छु, ताकि उहाँको एजेन्डा र उहाँको भिजन जुन दिनसम्म मलाई फेभर हुन्छ र मलाई राम्रो लाग्छ त्यो दिनसम्म चाहिँ म उहाँको असल मतदाता पनि हुन्छु।
ल दाजु जानुहोस्, जानुहोस् हजुर, जानुहोस् जानुहोस्।
अहिलेसम्म चाहिँ उहाँले अब दल खोल्दै हुनुहुन्छ, खोलिसक्न आँट्नुभयो होइन, उहाँको कार्य सम्पादनहरू जनताप्रतिको जुन हुन्छ नि कस्तो छ?
यो कसको पो छाता, यो सानो कसको भयो? त्यो तिम्रो भयो बहिनीको है।
तपाईँले अब यो देशलाई उहाँले डोराउन सक्नुहुन्छ कि हुँदैन होइन, तपाईँलाई लागेको कुरा चाहिँ?
डोर्याउन सक्नुहुन्छ कि हुँदैन भने त सक्नुहुन्छ नै भन्छु। हिजो अस्तिकै मुभमेन्टमा पनि ताकि पहिला हुन त त्यो मैले के भन्छु भने त्यो एरेन्जीहरूले एरेन्ज गर्यो ताकि यो हो यो हुन्छ भनेर उहाँहरूले पहिल्यै फोरकास्ट गर्नुभएको थियो। अनि पहिला सुशीला कार्की भन्नुभयो, सुशीला कार्की हुँदैन भनिसकेपछि कुलमान भन्नुभयो, कुलमान नभइसकेपछि त अर्को ल्याउनुपर्छ नि त घुमिफिरी उहाँहरू ल्याउनु भयो। अनि सुशीला कार्कीको नाम आइरहँदाखेरि इन्डियाको सरकारले चाहिँ सँग चाहिँ संवाद गरेको कुराहरू आयो। त्यो भइसकेपछि चाहिँ यो अहिलेको मुभमेन्टले पनि साह्रै निकास चाहिँ पाउँछ जस्तो लाग्दैन मलाई लाग्छ। त्यति बेला चाहिँ हर्क सर यदि हुनुभएको भए कमसेकम विकास पुरा गर्छ भन्नेमा म छैन, पुरा राम्रो गर्छ भन्नेमा पनि छैन, तर के चाहिँ हो भनेदेखि एउटा देशलाई चाहिने नै कुरा चाहिँ प्रत्यक्ष प्रणाली चाहिँ अवश्य आउँथ्यो क्या।
त्यो प्रस्ताव उहाँले ल्याउनु नै हुन्थ्यो जनता माझमा,
त्यो चाहिँ लागू गर्नु ल्याउनुहुन्थेन, लागू गर्नुहुन्थ्यो, एनी how लागू गर्नुहुन्थ्यो। त्यसमा हामी चोकिन कन्फिडेन्स थियो।
त्यति चाहिँ तपाईँलाई कन्फिडेन्स छ। तर हर्क साम्पाङ मेयर साहब 500 किलोमिटर पार गरेर जाँदाखेरि पनि वास्ता तस्ता गरिएन नि त, किन गरिएन होला? यसको पछाडि के छ होला?
एरेन्ज पहिल्यै थियो। मान्छे जन्मिँदाखेरि लेखेको हुन्छ अरे कि हाम्रो किराँत संस्कारमा चाहिँ के हुन्छ अरे, त यति बाँच यसो गर, एकदम एकदम यो चाहिँ थियो।
यो डिजाइन स्क्रिप्ट पहिल्यै थियो यो।
म विश्वास गर्छु, म भुइँ मान्छे हो।
उसो भएदेखि आज अब त्यत्रो राज्यको सम्पत्तिहरू जलेका छन् होइन, सिंहदरबारहरू जलेका छन्, अदालतहरू जलेका छन्, लगभग 75 जना जेन्जीहरू मरेका छन् होइन, शहीद भएका छन् होइन, कति त अङ्गभङ्ग छन् होइन, यसैका लागि मात्रै गरियो। अहिले तपाईँले भन्दै गर्दाखेरि अब यसको पनि राम्रो छाटकाट देखिएन, छनक देखिएन भने चाहिँ त न्याय नपाउने देखियो नि त,
जनताले जुन दिनसम्म बुझ्दैन नि भइ नै रहन्छ।
जनता मरिराख्ने।
अब खोजेकै छ त्यो, त्यस्तै भइरहेछ त नि। बुझ्नु पऱ्यो नि त जनताले, प्रत्यक्ष प्रणालीमा जानु पर्यो। जनताले चुनेको लानु पर्यो। अहिले मैले एकजना मान्छे एउटा मात्रै खोजिरहेको थिएँ, त्यो चाहिँ कस्तो हो भने प्रत्यक्ष प्रणालीमा गइरहँदाखेरि देशभरमा चाहिँ 150 जना हुन्छ। मानिलिउँ प्रधानमन्त्रीमा 150 जना, 150 जनै लड्ने होइन, त्यहाँ चाहिँ नयाँ कानुन बनाएर संविधानमै उल्लेख गरेर जेनजीले पहिला चाहिँ देशभरबाट चाहिँ छान्छ, 22, एकजनाले 22% ल्याउँछ, एकजनाले 20% ल्याउँछ, अरूले 19, 18, 17, 0.5% पनि ल्याउँछ, बाँकी सबै हार्छ। दुईजना अगाडिको जुन जुन छ टप डबल टू, त्यो दुईटालाई चाहिँ अगाडि बढाएपछि देशभरको जनताले चाहिँ उसलाई चाहिँ मतदान गरिसकेपछि एकजनाले 50% भन्दा माथि ल्याउँछ, एकजना 50% भन्दा कम आउँछ। 50% भन्दा माथि आएको चाहिँ मन्त्री हुन्छ, प्रधानमन्त्री हुन्छ क्या। त्यो चाहिँ अब चाहिँ जेनजीलाई हामीले संविधानमै लेख्नुपर्छ र जेनजीको काम कर्तव्य अधिकार पनि सुनिश्चित गर्नुपर्छ। अहिले त हाम्रो के छ भने युवाहरूलाई एमाले तरुण दल भन्दो रहेछ, काङ्ग्रेसले तरुण दल भन्दो रहेछ, एमाले चाहिँ
एमाले
अनिल शिव
अनेरा सिउबिउ भन्दा पनि युथ फोर्स भन्दो रहेछ,
युवा
युथ फोर्स युवा।
अनि काङ्ग्रेसले अर्को माओवादीले वाइसिएल भन्दो रहेछ। त्यस्तै विद्यार्थीहरू छ। अब त्यो विद्यार्थीले के गर्छ भनेदेखि आफ्नो पार्टीकोले भन्यो भने मान्ने, नभए चाहिँ विद्यालय जलाइदिने, क्याम्पस जलाइदिने, त्यस्तो अवस्था छ।
तर यसरी भनिराख्दाखेरि अहिले जेनजीले बनाएको प्रधानमन्त्रीले पुरानै प्रणालीबाट जानुपर्ने अवस्था आयो। कानुनले दिएन संविधान संशोधन गर्नको लागि, प्रत्यक्ष कार्यकारीको लागि लिएर जानको लागि भनेर भनिराखेको हामी सुन्छौँ।
उहाँ सुगा जस्तै हो, ठ्याक्कै
सुगै हो,
सुगा नै चाहिँ नभनौँ, सुगाले चाहिँ त्यो भित्र चेतबाट बोल्दैन, उसले उहाँसँग चेत पनि छ, तर त्यति नै बोल्न उहाँलाई त्यति नै गर्न कार्यादेश केही छैन। नत्र भने हामीले पहिला हेरेको होइन, पहिलाको संविधानलाई थाँती राखेर 12 बुँदे भन्ने कुरा छ नि, हामीले त्यस्ता बुँदाहरू राखेर अगाडि बढ्थ्यौँ होला नि त। तर बिचरा जेनजीहरूलाई पनि संविधान भएन भने यस्तो हुन्छ उस्तो हुन्छ बनाइदियो। अब जेनजीहरूलाई त्यो कुरा पनि थाहा भएन।
थाहा भएन उमेरको हिसाबले पनि।
त्यो ठाउँमा सुदन गुरुङको ठाउँमा म भएको भए म आफै गर्न सक्थेँ, धेरै गर्न सक्थेँ।
अब
त्यो ठाउँमा हर्क सर गर्नुभएको त धेरै गर्नुहुन्थ्यो, तर जेनजीले निकै ठुलो अवसर गुमायो, देशको भाग्य र भविष्य नै गुमाइदियो भन्छु म।
बिहाइन्ड the scene अहिले बालेनलाई भन्दैछन् नि, लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ ठ्याक्कै चाहिँ नभनौँ, तर उहाँको जुन गतिविधि हेर्दाखेरि हो कि भन्ने चाहिँ लाग्छ।
जेनजीहरूले त खास त बालेन आउनुपर्छ, हर्क आउनुपर्छ भनेर भनेका थिए नि त, तर बालेन आउन भएन। हर्क साम्पाङ म
होइन, उहाँ आउनु नआउनु भनेको उहाँलाई इन्ट्रेस्ट नहुन सक्छ, आउनु भएन। हर्क सरलाई इन्ट्रेस्ट भयो, आउनुभयो। हर्क सर जवाबदेही हुनुभयो, जानुभयो।
होइन, उहाँलाई इन्ट्रेस्ट भएन अरे, तर हर्क त आउनु भएको थियो नि त होइन?
उहाँ जवाबदेही हुनु भएन, जानु भएन।
उहाँले टेकल गर्नुहुन्छ भनेर उहाँले चाहिँ त्यो जिम्मेवारी पनि त बोलिदिन सक्नुहुन्थ्यो होइन?
हो।
हिजो बाजे थियो, आज फेरि बोजू ल्याइयो प्रधानमन्त्रीमा, पुस्ता त उस्तो उस्तै छ त,
यस विषयमा चाहिँ मलाई लाग्छ कि उहाँहरू दुईजना बिचमा इगो छ, हुनु हुँदैन, त्यो इतिहास मैले चुम्नुपर्छ भन्ने छ जस्तो लाग्छ क्या। तर जसुकैले चुमे पनि यो प्रणालीमा चुमेर कामै छैन। नाम लेख्ने हो, इतिहास रच्ने हो, फोटो टाँस्ने, त्यति।
त्यति नै हो।
त्योभन्दा गर्न सक्नुहुन्न होला, गर्न सक्नुहुन्छ, केही चाहिँ गर्न सक्नुहुन्छ। हामीले कहिले पनि धरानमा यत्रत्र पाइप आउँछ, माथि कहाँबाट 47 किलोमिटरबाट पानी आउँछ भनेर हामीले सोचेका थिएनौँ, तर आयो क्या।
थिएन।
तर एउटा फिक्स मान्छे आइसकेपछि हुन्छ हुनु चाहिँ, तर जति हुनुपर्ने चाहिँ हुँदैन क्या।
हर्क साम्पाङ यदि प्रधानमन्त्री हुनुभएको भएदेखि ती जलेका संरचनाहरू यति बेला लाखौँ जनता जुटेर चाहिँ तपाईँको बनाउँदै गरेको हुन्थ्यो, श्रम गरेर बनाउँदै गरेको हुन्थ्यो भनेर पनि भन्छन् क्या, लाग्छ तपाईँलाई?
त्यो बनाउनु नै चाहिँ मलाई चाहिँ लाग्दैन। सरसफाइ चाहिँ यति बेला हुन्थ्यो होला भन्छु म। बनाउनुलाई त पैसा चाहियो नि,
श्रम मार्फत
श्रम मार्फत त अब त्यो
धरानमा तपाईँको 47 किलोमिटर 42 किलोमिटर योजना, यत्रो करोडौँको योजना राज्यको 5 पैसा बजेट बिना सम्पन्न गरिएको हो।
होइन। अहिले जस्तो अवस्था छ, अहिले जस्तो अवस्था त्यसो चाहिँ नभएर अगाडि चाहिँ बढ्थ्यो होला क्या म भन्छु।
यो
काम गर्नुको लागि
तपाईँको दादाले दिन्छन् नि यो फल्ना चिज बनाउनको लागि, अहिले पनि गरिराखेका छन्।
हो दाताले
कलर म गरिदिन्छु, यो गरिदिन्छु त्यो गरिदिन्छु भनिरहेका छन्।
होइन, काठमाडौँमा त गरिराख्नु भएको छ त
छ त्यही खालको मेयर साहबले त्यहाँ वातावरण बनाउनुहुन्थ्यो भन्ने खालको कुरा छ नि त।
हो, तर जति हामीले सोच्यौँ त्यत्रो चाहिँ होइन, तर हुँदै हुँदैन भन्ने चाहिँ होइन, हुन्थ्यो, हुनु चाहिँ सुरुवात हुन्थ्यो, त्यसमा चाहिँ म एकदम विश्वस्त पनि छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्,
छुटेको कुराहरू केही छन् भने अलिकति भनिदिनुहोस् न।
छुटेको कुरा त त्यस्तो छैन। अब लागेको चाहिँ के हो भनेदेखि अब स्थायी शान्ति भएदेखि हुन्थ्यो, त्यो तरिकाको मुलुक गए हुन्थ्यो जस्तो लाग्छ। र त्यो म श्रम सांस्कृतिक पार्क घुम्दै गर्दाखेरि तिनचुलाको मोडलमा प्रकृति, संस्कृति र प्रविधि भनेर मैले जुन ढुङ्गाको उसको आर्टहरू देखेँ,
प्रविधि। हजुर,
त्यो चाहिँ एउटा हर्क सरको चाहिँ भिजन भन्छु म, भिजनै होला सायद, उहाँले के व्याख्या गर्नुभएको छ मलाई त्यो बारेमा त्यति थाहा भएन। त्यो उहाँको एउटा भिजन चाहिँ राम्रो हो, यो चाहिँ समृद्धिसँग चाहिँ जोडिन्छ, तर समृद्धि हुनको लागि त्यो भिजनले मात्रै काम दिँदैन,
के के चाहिन्छ?
स्थायित्व पनि चाहिन्छ। स्थायित्व हुनको लागि चाहिँ,
त्यो भनेको के हो?
स्थायित्व हुनको लागि सरकार स्थायित्व हुनु पर्यो, राष्ट्र स्थायित्व हुनु पर्यो, जहिले आफ्नो ठाउँमा हुनु पर्यो।
ए
कहिले यता बग्ने कहिले उता, सर्दुको खोला कहिले पश्चिम बग्छ कहिले उत्तरको चाहिँ डिलबाट बग्छ, त्यस्तो होइन,
भने चाहिँ सरकार स्थायित्व हुनु पर्यो।
हुनु पर्यो। अनि त्यसको लागि चाहिँ फेरि अहिलेको जस्तो होइन,
अहिले त 6-6 महिना सरकार परिवर्तन भइराखेका छन् नि।
हो त्यस्तो खालको होइन, सरकार
यहाँ प्रधानमन्त्री बन्ने खेलमा, मन्त्री बन्ने खेलमा छ।
देशै नीति विधि र पद्धतिबाट चल्नु पर्यो क्या। अनि यहाँ धेरैको कुरा सुन्छु म, दुई कार्यकाल प्रधानमन्त्री हुने, दुई कार्यकाल राष्ट्रपति हुने भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन।
हो,
अब चाहिँ कस्तो हुनुपर्छ भने प्रधानमन्त्रीको कार्यकाल सकिनुभन्दा 18 महिना अगाडिदेखि चाहिँ देशमा निर्वाचन प्रणाली सुरु हुनुपर्छ। मतलब जेनजीहरूले सुरु गर्छन्, बालवाला प्रधानमन्त्रीले चाहिँ त्यहाँनिर भागै लिनु पाउनुहुन्न। त्यसकारण यो सरासर दुई कार्यकाल उहाँको हुँदैन क्या। उहाँले राम्रो काम गर्नु भने त्यसपछिको अर्को कार्यकालमा जनताले फेरि खोज्छन्, आउनु सक्नुहुन्छ।
अब अन्तिममा छौँ होइन, हाम्रो भिडियो निकै लामो भइसकेको छ होइन। अन्तिममा यो अब कस्तो सिरादेखि जान्छ होला भन्ने पनि सबैको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, जेनजीहरूको मागहरू पुरा होलान् कि नहोलान्? एज हामी एउटा जनता भएको हिसाबले होइन, कस्तो लाग्छ, के भन्नुहुन्छ यसलाई चाहिँ?
जेनजी भनेको त अहिले वास्तवमा भन्यो भने त त्यो के पो अरे बर्मजियाको बाँडा बाजेको पेडा जस्तो भयो कि, त्यो एउटा सुपर जेनजी छ सुदन गुरुङ भन्ने, उहाँले त अनि यो कार्यकारीको चाहिँ निर्वाचनै हाम्रो होइन एजेन्डा भन्नुहुन्छ अरे, भनिसकेपछि त मागै रहेन रहेछ त, पुरा भइसकेको रहेछ नि त।
भनेपछि जेनजीको माग त खास त त्यो होइन नि त होइन। कार्यकारी माग्या छ, कार्य
वास्तविक जेनजीहरूले त मागेको छ, तर उहाँहरूले चाहिँ होइन भनिदिइसकेपछि त होइन रहेछ भन्नु पऱ्यो नि त। माथि अगाडि उहाँै हुनुहुन्छ,
सुपर जेनजी,
सुपर जेनजी मात्रै होइन, उहाँलाई त एरएनजी भन्दा हुन्छ, चिम्पान्जी भन्दै हुन्छ,
एरएनजी, चिपान्जी, त्यो जे भन्दा पनि भयो।
जे भन्दा पनि हुन्छ। अब उहाँले सुरुमा ऊ चाहिँदैन भन्नुभयो, संविधान चाहिँ चाहिँदैन भन्नुभयो, पछि संविधान भएन भने त हाम्रो मुलुक त अस्थिरतातिर लाग्ने रहेछ भन्ने खालको कुरा पनि गर्नुभयो। अनि त्यहाँबाट पछि हट्नुभयो, अनि फेरि अर्को कुरा ल्याउनु, अर्को कुरा ल्याउनु भयो। अहिले आएर चाहिँ अब
यसलाई चाहिँ कसरी लिनुहुन्छ? अपरिपक्वता अथवा विज्ञता नभएको हो कि अथवा कोही कसैले चलायमान गरेको, कसरी लिनुहुन्छ यो चाहिँ?
है त तपाईँले भनेको चलायमानै काहीँ न काहीँबाट
सुगा जस्तो हो।
एकदम सुगा जस्तो, सुगा जतिको चाहिँ होइन, अलिक चाहिँ हो। सुगा त अब त्यो गोपीकृष्ण कौ मात्रै बोल्छ, त्यो उसले अरूले बोलेको सुनेको मात्रै बोल्छ, केही चाहिँ छ। तर उहाँको आफ्नो प्रश्न भिजन हुँदा हुँदै पनि त्यो थाँती राखेर अर्कै बोल्नुपर्छ, भएकै त्यस्तो हुन्छ मलाई लाग्छ त्यस्तै।
त्यस्तो अवस्था छ।
नत्र भने त अहिले यस्तो राम्रो मोडमा आइपुग्थ्यो देश,
एउटा अवसर थियो,
ठुलो अवसर थियो, ठुलो अवसर, देश बन्ने ठुलो अवसर थियो, तर गुमायो, गुम्यो, गुम्यो।
ठुलो अवसर थियो, यो अवसर थियो, तर यो गुमिसक्यो।
अब अहिलेलाई गुम्यो। अब अहिले पुरानै प्रणालीमा जाँदाखेरि हर्क सरले पनि अब दुई तिहाई ल्याउने होइन, संविधान चेन्ज गर्ने होइन,
दुई तिहाई ल्याउनु पर्यो संविधान चेन्ज गर्नको लागि त।
चेन्ज गर्नको लागि अब फोटो टाँस्ने हो,
दल जे भए पनि अहिले हामी यो भन्न सक्छौँ दलहरूलाई सही वातावरण बनिराखेको छ।
सही वातावरण बनिरहेको छ त कसरी भनेर।
उहाँहरू त उठ्ने चान्स भयो नि त, टाउको उठाउने चान्स भयो नि त।
अनि उहाँहरू उठ्नै हुन्न भने होइन, उहाँहरू उठोस् न, उठोस् न, उठ्नुपर्छ। देश दलबिन पनि हुँदैन, दल पनि हुन्छ।
तर हिजोकै तरिकाले फेरि सिरामा लान सक्छन् भन्ने शङ्का छ नि त। अब
हिजोकै तरिकाले हुने त अब त्यही त हो, हर्क सरले पनि गर्ने नै त्यही हो।
उहाँले त हामी श्रम गर्नुपर्छ, प्रत्येक पालिका वडाहरूमा चाहिँ श्रम गर्नुपर्छ।
गरे पनि देशको सञ्चालन प्रणाली त त्यही हुन्छ नि त। गर्छौँ हामी, हाम्रो ठाउँमा गर्ला, हजुर हजुरको ठाउँमा गर्नु होला।
उहाँको पार्टी फर्म गर्नुकै कारण के हो भनेदेखि यो देशमा कार्यकारी प्रत्यक्ष रूपमा चाहिँ राष्ट्रपति होस् अथवा प्रधानमन्त्री होस् त्यो ल्याउनकै लागि म उठेको हो, जुटेको हो, पार्टी खोलेको हो भनिराख्नु भएको छ क्या।
हजुर हो, त्यो चाहिँ भनिराख्नु भएको छ। तर अहिले तत्कालै चाहिँ जनताले त्यसो गर्छ जस्तो लाग्दैन मलाई।
भने चेतनाको अलिकति कम छ भन्न खोज्नु भएको, यो
चेतनाको कम छ भन्दा पनि त्यो पुरानो दलको धङधङ्गी हटेको छैन।
हटेको छैन। उसो भए त हाम्रो पुस्ता जानै रहेछ नि त नि।
तपाईँको पुस्ता मेरो पुस्ता मात्रै कति पुस्ता जान्छ जान्छ त्यो त। तपाईँ अहिले प्रचण्डले चाहिँ नि त्यहाँ भाषण गर्नु आयो भने तपाईँ अगाडि पुग्नुहुन्छ, एउटा कुरा भनिदिनुहुन्छ, तपाईँ ताली बजाउनुहुन्छ। संविधान हामीले लिएको, समावेशी हामीले लिएको, लोकतन्त्र हामीले लिएको भन्नुहुन्छ, तपाईँ हो पनि हो, लिएकै हो।
लिएकै हो।
तर कानुन उहिलेदेखि हामीले त त्यही मानेका छौँ। हिजो अस्ति चाहिँ नि सिडिओले धेरै ठाउँमा उ लायो, कर्फ्यू लायो। पञ्चायती व्यवस्था पनि सिडिओले ल्याउँथ्यो, प्रजातन्त्र आयो, प्रजातन्त्र पनि सिडिओले लायो, गणतन्त्र आयो त्यहाँ पनि लायो, अहिलेको लोकतन्त्र भन्दैछ त्यहाँ पनि लायो त। अनि यहाँ 35,000 40,000 45,000 जितेको मतले जितेको स्थानीय प्रमुखहरू चाहिँ टाउको निहुराएर हिँड्नुपर्ने त्यो अधिकार स्थानीय प्रशासनले स्थानीय निकायले तहलाई दिने कि नदिने? अब दिनुपर्छ। स्थानीय तह स्वतन्त्र हुनुपर्छ, उहाँहरूलाई दिनुपर्छ। नत्र भने चाहिँ बोतल चाहिँ नयाँ हो, रक्सी चाहिँ पुरानै हो क्या। हामी त्यो अवस्थामा छौँ।
हस्, धेरै धेरै धन्यवाद। पानी एकदमै ठुलो पानी पर्यो, तपाईँ पनि भिजेर चाहिँ नै लुत्रुकै हुनुभएको छ अघिदेखि नै। यो सायद तपाईँको लागि यो यादगार नै होला जस्तो लागिराखेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् साथीहरू, यति बेला निकै ठुलो पानी परिरहेको छ, पानी रहन सक्ने अवस्था छैन।
म त तपाईँलाई जाऊ होला भने जानु भन्छु म त तपाईँलाई।
ल अब चाहिँ साथी हो जाउँ है, यहाँ बसेर काम छैन।
होइन अब
ल साथी हो अब चाहिँ जाउँ है। ल साथीहरू, यति बेला अत्यन्तै ठुलो पानी परिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यहाँबाट चाहिँ नि घर फर्किँदैछौँ। सबै साथीहरू अगाडि गइसकेका छन्। दर्शक महानुभाव, बाफ्रे कत्रो पानी पर्यो हो तेरिका हो। साथीहरू, अत्यन्तै ठुलो पानी परिरहेको छ। साथीहरू भट्टाभट आउँदै हुनुहुन्छ। आमामामामामामामा खतरा पानी पर्दैछ हो। ल साथीहरू के गर्नु हो,